बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति 2068 ले आफ्नो सङ्गठनले उठाएका जायज मागहरू सरकार तथा सरोकारवाला सबै पक्षले तत्काल पूरा नगरे आफूहरू आफ्नो सिपको सदुपयोगले सशक्त र सशस्त्र आन्दोलनबाट गर्ने तयारी गरेको चेतावनी दिएको छ। आइतबार सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरेर यस्तो चेतावनी दिएको हो। स्वैच्छिक अवकाश लिएका पूर्व जनमुक्ति सेना सरह एकमुष्ट आर्थिक प्याकेज दिनुपर्ने अथवा सो आर्थिक प्याकेज बराबर दीर्घकालीन व्यवस्थापन हुनुपर्ने गरी कुनै पनि क्षेत्रमा लगानीको वातावरण बनाउनु पर्ने समितिको माग रहेको छ। बहिर्गमित जनमुक्ति सेनालाई लगाएको कथित अयोग्य बिल्ला तुरुन्तै खारेजको साथै औपचारिक कार्यक्रम गरी सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मानपत्र र परिचय पत्र वितरण गर्नुपर्ने पनि समितिले माग तेर्साएको छ। आफूहरूले सङ्गठनको नाममा डलरको खेती गर्ने जो कोहीलाई कालो मोसो दलेर सामाजिक बहिष्कार गर्ने पनि समितिले चेतावनी दिएको छ। समितिले बृहत शान्ति सम्झौताको मर्म विपरीत मानव अधिकारवादीहरूले आफूहरूको नाममा डलरको खेती गरेको भन्दै जनकारवाही गर्ने चेतावनी दिएको छ। केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष असीम लिम्बू सुनिलले बहिर्गमित सेनाहरूको नाममा मानव अधिकारकर्मीहरू र केही अधिवक्ताहरूले डलरको खेती गरिरहेको आरोप लगाएका छन्। उनले भने, केही दिन अघि अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएका एक बहिर्गमित मुक्ति सेना नेपालका पूर्व अध्यक्ष लेनिन विष्टलाई केही मानव अधिकारवादीहरूले बोकिरहनु भएको छ। त्यस्ता मानव अधिकारवादीहरूलाई खोजी खोजी टाउकोमा हान्ने समय आएको छ। एकजना पूर्व माओवादी लडाकुलाई उचाल्ने काम गरिरहनु भएको छ। हामी 4008 जनाको अधिकारको लगानी बोक्ने तर एकजना मानिसलाई लिएर निरन्तर बोक्ने र शान्ति सम्झौताको हित विपरीत उचाल्ने काम हुँदैन, यो रोक्नुपर्छ। उनले भने, यस्ता गल्ती र गलत क्रियाकलापहरू नरोकिने हो भने नेपालका नेताहरूलाई अन्तर्राष्ट्रिय जगत समेतमा बदनाम बनाउने काम हुने निश्चित छ। त्यस्तै कार्यक्रममा बहिर्गमित जनमुक्ति सेना नेपालका वरिष्ठ उपाध्यक्ष रमेश बसेल करणले प्रेस विज्ञप्ति वाचन गर्दै स्वैच्छिक अवकाश लिएका पूर्व जनमुक्ति सेना सरह एकमुष्ट आर्थिक प्याकेज दिनुपर्ने, लगानीको वातावरण सिर्जना गर्नुपर्ने, अयोग्यताको बिल्ला तुरुन्तै खारेज गर्नुपर्ने, सम्मानजनक प्रमाणपत्र प्रदान गर्नुपर्ने, स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता कुराहरूमा प्राथमिकता दिनुपर्ने, शान्तिपूर्ण आन्दोलनका क्रममा राज्यद्वारा विभिन्न बहानामा पक्राउ परेका सम्पूर्ण बहिर्गमित जनमुक्ति सेनाहरूको बिना शर्त रिहाई गर्नुपर्ने लगायतका मागहरू पूरा नगरिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिए। त्यस्तै कार्यक्रममा बहिर्गमित जनमुक्ति सेना नेपालका अर्का उपाध्यक्ष योग्य बहादुर कार्कीले लेनिन विष्ट 2063 पछि संरक्षणको नाममा आएको सदस्य मात्रै भएको भन्दै उनले जनयुद्धमा बालबालिका प्रयोग भएको भनेर उठाएको विषय गलत भएको दावी गरे। उनले भने, जबरजस्त उनलाई बन्दुक बोकाएको होइन, उनी शान्ति प्रक्रियामा आइसकेपछिको समयमा उनी आएका हुन्। जनयुद्ध कसैलाई पनि जबरजस्ती बन्दुक बोकाएको थिएन। विमानस्थलबाट फर्काइएको विषयलाई लिएर मानव अधिकार कर्मीहरूले लेनिन विष्टलाई उचालिरहेका छन्। शान्ति प्रक्रियालाई पूर्णता दिनतर्फ लाग्नुको साटो उल्टै भड्काउने कामहरूमा लाग्नु भएको छ। बहिर्गमित सेनाको नाममा डलरको खेती गर्नेहरूलाई हामीले खोजी खोजी बहिष्कार गरिरहेका छौँ, उनले भने।